आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो कम्पलसरी सब्जेक्ट शिक्षाको आधार फाउन्डेसन अफ एजुकेसन भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई युनिट 6, जसमा चाहिँ एजुकेसन एन्ड फिलोसफी, शिक्षा र दर्शन भन्ने यो च्याप्टर 6 मा चाहिँ रहेको छ। युनिट 6 च्याप्टर 6 मा चाहिँ रहेको छ। यसको चाहिँ आज म तपाईहरुलाई चाहिँ बाँकी रहेको नोट म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोमा म तपाईहरुलाई चाहिँ दुईटा भिडियो चाहिँ मैले तपाईहरुलाई सेयर गरिसकेको छु भने आज म तपाईहरुलाई यो बाँकी रहेको नोटहरू सेयर गर्न गइरहेको छु। र अघिल्लो भिडियोमा चाहिँ त्यहीँबाट चाहिँ तपाईहरुले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। र यो आजको टपिकबाट चाहिँ यो शिक्षा र दर्शन बीचको सम्बन्ध यहाँबाट चाहिँ तपाईले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। शिक्षा र दर्शन बीचको सम्बन्ध, relation between education and philosophy. शिक्षा र दर्शन एक आपसमा सम्बन्धित छन्। शिक्षालाई ज्ञान प्राप्त गर्ने प्रक्रिया मानिन्छ भने दर्शनलाई ज्ञानलाई माया गर्ने कार्यको रूपमा लिइन्छ। दर्शन भनेको शिक्षाको साधारण सिद्धान्त हो। दर्शन र शिक्षा बीचको सम्बन्ध। दर्शनले ज्ञान पत्ता लगाउँछ, शिक्षाले ज्ञानको अभ्यास गर्दछ। दर्शनले विश्वासको प्रतिपादन गर्दछ भने प्रतिपादित विश्वासलाई उपयोगमा ल्याउँदछ। दर्शनले ब्रह्माण्डको व्याख्या गर्दछ, शिक्षाले मानिसलाई ब्रह्माण्डमा समायोजन हुन सहयोग गर्दछ। दर्शनले मानव आचरण र चरित्रको बारेमा मार्गनिर्देशन प्रस्तुत गर्दछ, शिक्षाले मानव मूल्यलाई जीवनमा लागू गर्न सहयोग गर्दछ। दर्शनले सत्यम, शिवम, सुन्दरम जस्ता मूल्यहरूको व्याख्या गर्दछ, शिक्षाले सत्यम, शिवम, सुन्दरम जस्ता मूल्यलाई जीवनमा लागू गर्न सहयोग गर्दछ। दर्शनले विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न समस्या देखाउँछ, शिक्षाले समस्या समाधान गर्न सहयोग गर्दछ। अर्को यहाँनिर टपिक रहेको छ दर्शनका विद्यालयहरू, आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद, प्रयोजनवाद। Schools of philosophy, idealism, naturalism, realism and pragmatism. आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद, प्रयोजनवाद। आदर्शवाद आइडियलिजम, प्रकृतिवाद नेचुरलिजम, यथार्थवाद रियलिजम, प्रयोजनवाद प्र्याग्मेटिजम। सुरुमा चाहिँ यहाँनिर चाहिँ यो आदर्शवाद रहेको छ। यसको यो प्रत्येकको चाहिँ यसमा अलि धेरै नै रहेको छ, मतलब धेरै कुराहरू चाहिँ पढ्नुपर्ने यसमा चाहिँ हुन्छ, टपिकहरू धेरै छ। जस्तै आइडियलिजमभित्र चाहिँ हामीले चाहिँ पढ्नुपर्ने चाहिँ परिचय र परिभाषा। मैले तपाईँलाई चाहिँ अघिल्लो भिडियो पहिलो भिडियोमा नै मैले तपाईँलाई भनेको थिएँ। प्रत्येक टपिकमा चाहिँ यो परिचय र परिभाषा, दार्शनिक आधारहरू अथवा सिद्धान्तहरू, आदर्शवादमा शिक्षाका उद्देश्यहरू, आदर्शवाद र शैक्षिक प्रक्रिया, आदर्शवाद र शिक्षाको पाठ्यक्रम, आदर्शवादमा शिक्षकको भूमिका, आदर्शवादमा विद्यार्थीको भूमिका, आदर्शवादको शिक्षामा योगदान। यो कुराहरू चाहिँ हामीले आदर्शवादसँग सम्बन्धित कुराहरू चाहिँ यति कुराहरू चाहिँ पढ्नुपर्दछ। यो कुरा तपाईँले चाहिँ एकदम याद गर्नुहोला। पहिला सुरुमा त यो चारवटा कुराहरू याद गर्नुहोस्। दर्शनका विद्यालयहरू भन्नाले यो चारवटा कुराहरू रहेका छन्। आदर्शवाद, यथार्थवाद, के अरे आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद, प्रयोजनवाद, यो कुरा याद गर्नुहोस्। र आदर्शवादभित्र हामीले पढ्नुपर्ने कुराहरू चाहिँ यो कुराहरू भयो भने, याद भयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ। र सुरुमा चाहिँ यहाँनिर रहेको छ आदर्शवादको परिचय र परिभाषा। ग्रिसेली दार्शनिक प्लेटोको अन्तिम वास्तविकता विचारमा निहित छ भन्ने भनाइसँग आदर्शवादको जन्म भएको हो। आदर्शवाद दर्शनलाई सबैभन्दा पुरानो विचारधारा मानिन्छ। आदर्शवादले मानिस र मानिसको विचारलाई सर्वश्रेष्ठ मान्दछ र आत्मालाई सत्य र वास्तविक मान्दछ। आदर्शवादले मानिसको विचारलाई सबैभन्दा ठूलो मान्दछ र ब्रह्माण्डलाई मानव मस्तिष्कले कसरी देख्दछ, अनुभव गर्दछ, त्यसको आधारमा विश्लेषण गर्दछ। आदर्शवाद अनुसार मानिस आध्यात्मिक स्वभावको हुन्छ र आफ्नो अभिव्यक्ति संस्कृति, कला, नैतिकता र धर्मको रूपमा अभिव्यक्त गर्दछ। आदर्शवाद दर्शनको विकासमा Socrates, Plato, Descartes, Berkeley, Fichte, Hegel, Hume, Kant, Spinoza, Gentile जस्ता दार्शनिकहरूले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। मानवीय विचार वा चिन्तनलाई वास्तविकतामा मान्ने दर्शनलाई आदर्शवाद भनिन्छ। आदर्शवादका परिभाषाहरू। डीएम दत्त, आध्यात्मिकलाई अन्तिम वास्तविकता मान्ने सिद्धान्त आदर्शवाद हो। आर कृष्णन, ब्रह्म सत्य जगत मिथ्या भन्ने भनाइ नै दर्शन वा आदर्शवादको सार तत्त्व हो। रोसको परिभाषा अनुसार आदर्शवाद दर्शनका धेरै स्वरूपहरू छन्। ती सबैको सार तत्त्व भनेको आध्यात्म वा मस्तिष्क संसारको उत्पादक कारक हो, जसको वास्तविक सत्य मानसिक चरित्र हो। हर्नीका अनुसार ब्रह्माण्ड भनेको बुद्धि र इच्छाको अभिव्यक्ति हो। संसारको सार भनेको स्वरूप निहित हुन्छ र भौतिक वस्तुहरूको व्याख्या मानसिक रूपमा गरिन्छ भन्ने निष्कर्ष नै आदर्शवाद हो। त्यसैगरी यहाँनिर दोस्रो टपिक रहेको छ दार्शनिक आधारहरू अथवा सिद्धान्तहरू, फिलोसफिकल प्रिमाइजेस। आदर्शवादले मानवीय अनुभव, विचार, आदर्श, मूल्य र व्यक्तिमा जोड दिन्छ। मस्तिष्क वा आत्मा नै वास्तविकताको जन्मदाता हो। प्रकृतिभन्दा मानिस बढी महत्त्वपूर्ण हुन्छ। आध्यात्मिक दृष्टिकोणलाई बढी महत्त्व दिन्छ। सत्यम, शिवम र सुन्दरमलाई जीवनको अन्तिम मूल्य मान्दछ। ईश्वर ज्ञानको स्रोत हुन्। ईश्वरमा लीन हुनु जीवनको लक्ष्य हो। अनेकतामा एकता र एकतामा अनेकताको समर्थन गर्दछ। संसारलाई मस्तिष्कको अभिव्यक्ति मान्दछ। किताबी ज्ञान र अनुशासनमा जोड दिन्छ। अन्तिम वास्तविकता भौतिकतामा नभई आध्यात्मिकतामा रहेको हुन्छ। अर्को यहाँनिर टपिक रहेको छ तेस्रो नम्बरमा आदर्शवादमा शिक्षाका उद्देश्यहरू, Objectives of education in idealism. व्यक्तिमा आध्यात्मिक विकास गराउनु आदर्शवादको उद्देश्य हो। आदर्शवादको उद्देश्य बालकलाई सत्यम, शिवम र सुन्दरम प्राप्त गर्न सक्षम बनाउनु हो। आदर्शवादका उद्देश्यहरू: आत्मानुभूतिको उद्देश्य, आध्यात्मिक विकासको उद्देश्य, चरित्र विकास र नैतिक विकासको उद्देश्य, व्यक्तित्व विकासको उद्देश्य, शारीरिक र मानसिक विकासको उद्देश्य, संस्कृतिको संरक्षणको उद्देश्य, असल नागरिकको विकास। आत्मबोध गर्नु तथा आफूले आफैलाई चिन्नु, नैतिक मूल्य र चरित्र निर्माण गर्नु, सामाजिक तथा सांस्कृतिक नीति नियम, आदर सत्कार आदिको विकास गर्नु, बालकको शारीरिक, मानसिक, बौद्धिक, भावनात्मक, आध्यात्मिक सबै पक्षको विकास गर्नु, मानवीय विचारबाट निर्मित संस्कृति, सांस्कृतिक मूल्य र मान्यताहरूको संरक्षण, सुधार, विकास र विस्तार गर्नु, अनुशासित, चरित्रवान, नैतिकवान, आज्ञाकारी, बौद्धिक नागरिक निर्माण गर्नु आदि। यो चाहिँ उद्देश्यहरू चाहिँ रहेको थियो आदर्शवादका उद्देश्यहरू। त्यसै गरी अर्को यहाँनिर टपिक रहेको छ आदर्शवाद र शैक्षिक प्रक्रिया, आइडियलिजम एन्ड एजुकेसनल प्रोसेस। आदर्शवादी शैक्षिक प्रक्रियामा शिक्षकको भूमिका बढी महत्त्वपूर्ण मानिन्छ। शैक्षिक प्रक्रियाको सहायताबाट बालबालिकाहरूमा सत्य, असत्य, राम्रो नराम्रो, सुन्दर कुरूप छुट्याउन सक्ने क्षमताको विकास गराउनु पर्दछ। आदर्शवादका शैक्षिक प्रक्रियाहरू।
अनुशासनमा आधारित शैक्षिक प्रक्रिया, आदर्श केन्द्रित शैक्षिक प्रक्रिया, शिक्षक केन्द्रित शैक्षिक प्रक्रिया, अनुकरणमा आधारित शैक्षिक प्रक्रिया, अन्तिम सत्यमा आधारित शैक्षिक प्रक्रिया, बालकको रुचि, अभ्यास र स्व क्रियाकलापमा आधारित शिक्षा। आदर्शवाद अनुसार विद्यार्थीहरूलाई कडा अनुशासनमा राखेर शिक्षण सिकाइ सञ्चालन गर्नुपर्दछ। आदर्श व्यक्ति र आदर्श समाजको सिर्जना गर्न सहयोग पुर्याउने खालको शैक्षिक प्रक्रिया हुनुपर्दछ। समाजका सामाजिक मूल्य मान्यता, संस्कृति जस्ता आदर्शहरू प्राप्त गराउन सहयोग गर्ने शैक्षिक प्रक्रिया हुनुपर्दछ। आदर्शवादी शैक्षिक प्रक्रियामा शिक्षक केन्द्रित शैक्षिक प्रक्रिया अपनाइन्छ। सामाजिक आदर्श, मूल्य मान्यता र संस्कृतिको अनुकरण गर्न सक्ने शैक्षिक प्रक्रिया हुनुपर्छ। आदर्शवाद शैक्षिक प्रक्रियाले सत्यम शिवम सुन्दरम प्राप्त गर्न सहयोग गर्नुपर्दछ। बालकको रुचि अनुसार उनीहरूलाई शैक्षिक गतिविधिमा सरिक गराउने शैक्षिक प्रक्रिया हुनुपर्दछ। त्यसै गरी अर्को यहाँनिर टपिक रहेको छ 5 नम्बरमा, आदर्शवाद र शिक्षाको पाठ्यक्रम, Idealism and curriculum of education. आदर्शवाद अनुसार पाठ्यक्रममा सत्य, ज्ञान, नैतिक, आध्यात्मिक जस्ता विषयहरू समावेश गर्नुपर्दछ। आदर्शवाद अनुसार व्यक्तिको विकास, आदर्श प्राप्ति, संस्कृतिको संरक्षण गर्ने खालको पाठ्यक्रम हुनुपर्दछ। पाठ्यक्रमले व्यक्तिलाई चरित्रवान बनाउन सहयोग गर्नुपर्दछ। पाठ्यक्रमले संस्कृतिको संरक्षण, विकास र विस्तारमा ठोस योगदान पुर्याउन सक्नुपर्दछ। ईश्वरीय गुण प्राप्त गर्न सहयोग पुर्याउने विषयवस्तु पाठ्यक्रममा राख्नुपर्दछ। रोसका अनुसार पाठ्यक्रम मानव विचार आदर्शमा आधारित हुनुपर्दछ। प्लेटोका अनुसार पाठ्यक्रममा समावेश गरिने विषयवस्तुहरू मानसिक, नैतिक र सौन्दर्यात्मक हुनुपर्दछ। बोगोस्लोभस्कीका अनुसार आदर्शवादी पाठ्यक्रममा ब्रह्माण्ड, सभ्यता, संस्कृति र व्यक्तित्वसँग सम्बन्धित विषयवस्तुहरू हुनुपर्दछ। आदर्शवादमा शिक्षकको भूमिका, role of teacher in idealism. आदर्शवादमा शिक्षकलाई केन्द्रबिन्दु, ज्ञानको स्रोत, विशेष व्यक्ति, प्राविधिक व्यक्ति, प्रेरणाको स्रोत, त्यागी व्यक्ति, आदर्श व्यक्ति र आदरणीय व्यक्तिको रूपमा लिइन्छ। आदर्शवादमा शिक्षकको भूमिका प्राथमिक र महत्त्वपूर्ण रहन्छ। आदर्शवादमा शिक्षकको भूमिका मुख्य रूपमा चाहिँ यहाँनिर रहेका छन्। सिकाइ वातावरणको सिर्जनाकर्ता, आत्मानुभूतिकर्ता, बगैँचे वा मालीको रूपमा, सिकाइ प्रक्रियाको नेता, आदर्शवादी व्यक्ति। शिक्षकले बालबालिकाको लागि उपयुक्त सिकाइ वातावरण तयार गर्दछ। शिक्षकले बालबालिकालाई आत्मानुभूति गराउने कार्य गर्दछ। शिक्षकले बालकको आत्मालाई प्रेरित, सजग र सक्रिय बनाउने कार्य गर्दछ। शिक्षकले एउटा बगैँचे वा मालीले जस्तै कलिला मुनारूपी बालबालिकाको स्याहार सुसार गर्दछ। शिक्षकले एउटा बगैँचे वा मालीले जस्तै कलिला मुनारूपी बालबालिकाको स्याहार सुसार गर्दछ। शिक्षकले बालबालिकालाई माया गर्ने, माया, प्रेम, सहानुभूति व्यवहार देखाएर बगैँचेको भूमिका निर्वाह गर्दछ। शिक्षकले कक्षाकोठामा बालबालिकाको व्यक्तित्व विकासका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दछ। शिक्षक नैतिक, चरित्रवान र आत्मिक हुनुपर्छ। आदर्शवादले शिक्षकलाई आदर्श व्यक्ति, पथ प्रदर्शक, ज्ञानको स्रोत, विशेषज्ञ, कलाकार, विद्यार्थीको साथी, उत्प्रेरक, ईश्वरको सहकर्मी, आत्मानुभूतिकर्ताको रूपमा लिएको हुन्छ। अर्को यहाँनिर टपिक रहेको छ 7 नम्बरमा, आदर्शवादमा विद्यार्थीको भूमिका, role of student in idealism। विद्यार्थीले आत्मयथार्थीकरण प्राप्त गर्ने प्रयास गर्नुपर्दछ। शिक्षकले देखाएको बाटोमा विद्यार्थी हिँड्नुपर्दछ। समाजका आदर्श मूल्य मान्यता, संस्कृति, आचरण, नियम कानुनको अनुकरण गरी राम्रो व्यक्तित्व बन्ने प्रयास गर्नुपर्दछ। आदर्शवादी दर्शनमा विद्यार्थीको भूमिका आत्मिक प्राणीको रूपमा, विद्यार्थी एक पूर्ण व्यक्तिको रूपमा, विद्यार्थीको भूमिका अनुशासित र आज्ञाकारी रूपमा, आदर्श केन्द्रित चरित्रको रूपमा, जिज्ञासु व्यक्तिको रूपमा। विद्यार्थीले आत्मिक विकासका लागि नैतिक मूल्य र आचरणहरू पत्ता जस्ता व्यवहारहरू गर्नुपर्दछ। विद्यार्थीले विभिन्न शैक्षिक प्रक्रियाबाट अनुभव प्राप्त गरी सम्पूर्णता प्राप्त गर्ने प्रयास गर्नुपर्दछ। विद्यार्थीले शिक्षक तथा अभिभावकको आज्ञा पालन गर्नुका साथसाथै अनुशासित हुनुपर्दछ। विद्यार्थीले नैतिकवान र असल आचरण देखाउनु पर्दछ। जिज्ञासाले रुचिको विकास र रुचिले ज्ञानको विकास गराउने हुनाले विद्यार्थीहरू सिकाइ सिक्न उत्प्रेरित जिज्ञासु हुनुपर्दछ। त्यसै गरी यहाँनिर अर्को अन्तिम टपिक रहेको छ, आदर्शवादको शिक्षामा योगदान तथा उपयोगिता, contribution of idealism in education। व्यक्तिको पूर्णताको शिक्षालाई उपयोग गर्न सकिन्छ। शिक्षाको राष्ट्रिय उद्देश्य निर्माणमा सहयोग गर्दछ। नयाँ पुस्तालाई संस्कृतिहरू हस्तान्तरण गर्न सकिन्छ। आदर्शवादले प्रस्तुत गरेका उद्देश्य, पाठ्यक्रम, शिक्षण विधि, शिक्षक र विद्यार्थीको भूमिकालाई आज पनि सिकाइको क्षेत्रमा प्रयोगमा ल्याउन सकिन्छ। बालबालिकामा नैतिक मूल्य आचरणको विकास गर्ने कुरामा जोड दिन सकिन्छ। मानव मस्तिष्कले सिर्जना गरेका विचारलाई महत्त्व दिइन्छ। आदर्शवादी शिक्षालाई विश्वका हरेक देशले कुनै न कुनै रूपमा अङ्गीकार गरेको पाइन्छ। आदर्शवादले शिक्षकको भूमिकालाई महत्त्वपूर्ण ठानेको छ। यो चाहिँ यति नै रहेको छ। आउने समयमा म तपाईँलाई चाहिँ अरू बाँकी रहेको नोटहरू म तपाईँलाई सेयर गर्ने नै छु। मैले तपाईँलाई चाहिँ यो आदर्शवादको चाहिँ सबै कुराहरू मैले तपाईँलाई चाहिँ तपाईँले चाहिँ पढ्नुपर्ने आदर्शवादसँग सम्बन्धित पढ्नुपर्ने कुराहरू मैले तपाईँलाई चाहिँ सेयर गरेको छु। र अरू बाँकी रहेको टपिकहरू जुन प्रकृतिवाद, यथार्थवादहरू कुरा रहेका छन् त्यो कुराहरू म तपाईँलाई त्यसको नोटहरू आउने भिडियोमा म तपाईँलाई सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।